केही बिजुली भारत पनि निर्यात गरेका छौँ, तर अभियसली ठुलो मात्रामा बिजुली खेर गएको छ। सिनेरियो नम्बर 1 यो रह्यो। तराईका केही पकेट क्षेत्रहरू र मोस्टली इन्डस्ट्रियल सेक्टरमा अहिले पनि लोड सेडिङ इम्पोज छ। बिजुलीको मात्र कुरा गऱ्यौँ भने हामी कहीँ पनि पुग्दैनौँ। पानी पनि सँगै जोडेर आउँछ, पानी जोडिँदा बेसिन पनि सँगै जोडेर आउँछ। अहिले नै प्राइभेट सेक्टरलाई बिजुली बेच्नुहोस् भनेर हामीले भन्यौँ भने हामीसँग पनि त लिगल फ्रेमवर्क छैन नि, त्यस खालको इन्स्टिट्युसनल सेटअप छैन, त्यो पनि हामीसँग समस्या छ। अहिलेको अवस्थालाई 5 सिनारीमा राखेर हामीले हेर्नुपर्ने हुन्छ। पहिलो सिनारियो भनेको सबैले बुझेकै कुरा हो। अहिले हाम्रो उत्पादन क्षमता, जारी क्षमता 2800 मेगावाटभन्दा प्लस भन्दा बढी रहिरहेको अवस्थामा हाम्रो उच्च माग 1800 मेगावाटको हाराहारीमा छ, जुन उच्च माग भनेको 1 देखि 2 घन्टाको पिक, इभिनिङ पिकको हो। त्यसपछि बेस लोड 1500 को हाराहारीमा रहँदा अफ पिकलाई मान्नुहुन्छ भने एभरेज 24 घन्टाको हिसाब गर्ने हो भने 1100 देखि 1200 को एभरेज डिमान्ड हामीसँग छ अहिले हाम्रो नेसनल ग्रिडमा, हाम्रो सिस्टम आइएनपिएसमा। त्यसो हुँदाखेरि हामीले केही बिजुली भारत पनि निर्यात गरेका छौँ, तर अभियसली ठुलो मात्रामा बिजुली खेर गएको छ। सिनेरियो नम्बर 1 यो रह्यो। सिनेरियो नम्बर 2, हामीले इन्डियन एक्सचेन्ज मार्केटमा अहिले 452 मेगावाटको बिजुली कम्पिटेटिभ मार्केटमा डे हेड मोडमा अहिले भर्खर रियल टाइम मार्केटमा पनि हामीले बिजुली चाहिँ बेच्ने अनुमति पाएका छौँ। तर अनफर्चुनेटली हेर्दा के देखिन्छ भने त्यो 452 मेगावाट पनि हामीले इन्डियन एक्सचेन्ज मार्केटमा बेच्न सकिरहेका छैनौँ। साउन महिनाको यदि डिटेल्स हेर्ने हो भने 340देखि 350को एभरेजको मेगावाटको हामीले ट्रेडिङ गर्न सकेका छौँ। सिनारियो 2। सिनारियो 3, हामी बिजुली खेर फालेका छौँ, बिजुली एक्सपोर्ट पनि गरेका छौँ, तर यसै बिचमा आयात पनि रोकिएको छैन, हामीले आयात पनि बिजुली जारी राखेका छौँ। सिनारियो नम्बर 3। सिनारियो नम्बर 4 हेर्नुहुन्छ भने यी तीन कन्डिसनका बावजुद पनि अहिले पकेट क्षेत्र जस्तै कुरा आए तराईका केही पकेट क्षेत्रहरू र मोस्टली इन्डस्ट्रियल सेक्टरमा अहिले पनि लोड सेडिङ इम्पोज छ। यो 4 सिनारियो भयो। अब पाँचौँ सिनारियो हेर्नुहुन्छ भने चाहिँ अक्रस the country जहाँ ग्रिड पुगेको, जहाँ हामी 98% चाहिँ पपुलेसनलाई अहिले यदि सर्भ गरिराखेका भन्छौँ, ग्रिड कनेक्टेड एरियामा पनि अहिले के छ भने फ्रिक्वेन्टली ट्रिपिङको समस्या छ, झ्याप झ्याप बिजुली जाने समस्या छ। हेर्दा यो ओभरअल 5 सिनारीहरू फरक फरक प्रकृतिका छन्, तर यो सिनारीका बिचमा एउटै कमन कुरा छ, त्यो भनेको infrastructure, inadequate infrastructure, inefficient infrastructure, पूर्वाधार, अपर्याप्त पूर्वाधार र कमजोर पूर्वाधार। पूर्वाधार एउटा नियमित रूपमा विकास हुँदै जानुपर्ने, विगतमा बनेका पूर्वाधारहरूले यो समयमा धान्यो। अब यो बिचमा जुन ग्याप हामीले पुरा गर्नुपर्ने हो, त्यो ग्याप पुरा नगर्दाखेरि यो समस्या आयो। निर्यात पनि मैले अनुरोध गर्न चाहेको, निर्यात पनि हामीले 452 मेगावाट गर्न सकिरहेका छैनौँ। किन सकिराखेका छैनौँ भने हामीले पाएको एउटै मात्रै लाइन हो। इन्डियासँग नेपालको 22वटा चाहिँ इन्टरकनेक्सनहरू छ, 22वटा विभिन्न भोल्टेज लेभलमा हामी इन्डियासँग इन्टरकनेक्सन छौँ, तर त्यही डिएम लाइन मात्रै एउटा लाइन हो जसबाट हामी विद्युत अहिले इम्पोर्ट पनि गर्न सक्छौँ, एक्सपोर्ट पनि गर्न सक्छौँ। तर हामीलाई जुन जुन चाहिँ हाइड्रो पावरहरूको अनुमति दिएको छ त्यो ढल्केबर पुर्याउन सक्ने लाइन हामीसँग छैन नि त। त्यस कारणले हामीले एक्सपोर्ट पनि लिमिटेड चाहिँ चाहिने मात्रामा हामीले गर्न सकेको अवस्था छ। मैले यो सिनारीलाई यहीँ रोकेँ। अब रह्यो चाहिँ बिजुली ट्रेडिङको कुरा, जुन धेरै समयदेखि हामी छलफलमा छौँ। अब ट्रेडिङको कुरा गर्दा हामी साउथ एसिया एकातिर, चाइना एकातिर हेरौँ। चाइनाको कुरा पनि अहिले इमिडिएटली आइरहेको छ। मेरो विचारमा चाइनाको कुरालाई हामीले अहिले छोड्नुपर्छ, यो छलफल र बहस हुँदै जाओस्। जतिसुकै कुरा गरे पनि बिजुली लैजाने ट्रान्समिसन लाइनको हामी एकदम इनिसियल स्टेजमा छौँ, यसको लागि it takes time, कुनै एउटा उपयुक्त समयमा गरौँला। अब रह्यो साउथतिरको कुरा। साउथको कुरा गर्दा हामीले भारत मात्रै होइन, अघि यहाँ विज्ञ साथीहरूले भन्नुभयो, हामीले रिजनलको कुरा पहिला गर्नुपर्छ। रिजनल ट्रेडिङमा हेर्ने हो भने हामी 8वटा देश साउथ एसियामा, साउथ एसियाको टोटल हाइड्रो पावर क्यापासिटी हेर्नुहुन्छ भने जम्मा 3,50,000 मेगावाट हो। त्यसमध्ये साउथ एसियाको रिजनमा अब अफगानिस्तानको जम्मा उत्पादन नै अहिले 540 मेगावाट छ, जहाँ 50% कन्ट्रिब्युसन उसको हाइड्रोको छ। तर अफगानिस्तानको पोटेन्सियल हेर्नुहुन्छ भने 23,000 मेगावाट हो। तर अफगानिस्तानको आफ्नै राजनीतिक कारणले गर्दा त्यहाँको कुरा छोडौँ। Pakistan is a good potential हाइड्रोमा, यसको चाहिँ डिमान्डै अहिले चाहिँ 44,000 मेगावाटको जेनेरेसन इन्स्टल क्यापासिटी छ, त्यसमध्ये 10,600 मेगावाट हाइड्रोमा कन्ट्रिब्युसन छ। तर ट्रेडिङको हिसाबले हेर्ने हो भने भारत, सार्कको जुन कुरा छ, भारतसँगको सम्बन्धको कारणले गर्दा सार्क आफै प्यारालाइज भइसकेको अवस्थामा अब पाकिस्तानको बिजुली यो रिजनमा ट्रेडिङ हुने सम्भावना म देख्दिनँ। त्यसपछि जब श्रीलङ्काको कुरा हेर्ने हो भने श्रीलङ्काको इन्स्टल क्यापासिटी अहिले 4,000 मेगावाटको हाराहारीमा छ, जहाँ 500 मेगावाट उसको चाहिँ अहिले चाहिँ रिडन्डेन्ट छ भने 3500 मेगावाट छ, त्यसमा उसको क्यापासिटी नै हाइड्रो पोटेन्सियलै जम्मा 2000 मेगावाट हो श्रीलङ्काको। It's almost flat country. त्यसमा चाहिँ 1750 मेगावाट त श्रीलङ्काले जेनेरेट गरिसकेको छ र उसको चाहिँ डिमान्ड कर्भ हेर्नुहुन्छ भने अलमोस्ट नेपालको जस्तै देखिन्छ, पिक 1800 मेगावाटको हाराहारीमा र चाहिँ एभरेज लोड चाहिँ 1100-1200 मेगावाटको हाराहारीमा। त्यसलाई पनि अहिले छोडौँ, त्यहाँ पनि धेरै मार्केट म देख्दिनँ। अब आएर सार्क रिजनबाट हामी न्यारो डाउन हुँदै अब हामी जाउँ बिबिआइएनमा। अब बाँकी रह्यो कति देश? भारत, बङ्गलादेश, भुटान र नेपाल। अब ब्रह्मपुत्र, गङ्गा र मेघना बेसिनसँग जोडिएको। अब यहाँ कुरा गर्दा अघि दीपक सरले भन्नुभयो बिजुलीको मात्र कुरा गऱ्यौँ भने हामी कहीँ पनि पुग्दैनौँ, पानी पनि सँगै जोडेर आउँछ, पानी जोडिँदा बेसिन पनि सँगै जोडेर आउँछ। अब ब्रह्मपुत्र, गङ्गा र मेघना बेसिनले जोडिएको चारवटा राष्ट्रहरू जसलाई हामी बिबिआइएन मुलुकको नामले चिन्दछौँ। अब बङ्गलादेशको कुरा गर्ने हो भने बङ्गलादेशको एज अफ टुडे उसको डिमान्ड, उसको इन्स्टल क्यापासिटी 25,500 मेगावाटको हाराहारीमा छ, तर अनफर्चुनेटली हाइड्रो जम्मा 330 मेगावाटको उसको चाहिँ क्षमतै हो, त्यसमध्ये 230 मेगावाट त उसले चाहिँ जेनेरेट गरिसक्यो। भनेपछि हाइड्रोको कन्ट्रिब्युसन एकदमै मिनिमल भइहाल्यो त्यसमा। अब भारतमा आफै 1,50,000 मेगावाटको हाइड्रो पोटेन्सियल त छ, उसको क्यापासिटी अहिले इन्स्टल क्यापासिटी 4,20,000 मेगावाटको हाराहारीमा छ, डिमान्ड ग्रोइङ छ। अब भुटान र नेपाल भनेको चाहिँ यो बिबिआइएन रिजनको अलमोस्ट हाइड्रो डोमिनेटेड कन्ट्री भए। अब त्यस कारणले अब हामीले खोजेछौँ नि, अब नेपाल भुटान पनि छोडिदिउँ अहिले, नेपालको परिवेशको कुरा हुँदा यहाँ विभिन्न सिनारीको कुरा आयो, तर यो सन् 2050सम्म 40,000 मेगावाटको खपतको विषय चाहिँ कन्डिसनल छ नि, त्यतिकै खपत हुनसक्छ र त्यसमा चाहिँ देशको इकोनोमिक ग्रोथसँग चाहिँ जिडिपीसँग चाहिँ यो हाइड्रो पावरको कन्जम्सन जोडिएर आएको छ। अहिलेको अध्ययनले के देखाएको छ भने business as usual scenario, that means जुन ग्रोथ रेटमा हामी छौँ 4.6 4.5को एभरेज ग्रोथ रेटमा जाने हो भने सन् 2040सम्म त हामीले जम्मा 19,000 मेगावाट मात्रै खपत गर्न सक्छौँ। त्यो स्टडीको कुरा भयो, यद्यपि व्यवहारमा त्यो पनि देखिराखेका छैनौँ। यदि मिडियम ग्रोथमा जाने हो भने त्यो फिगर 29,000मा पुग्ने र हाई ग्रोथ रेटमा, अब मैले हाई ग्रोथ रेटको कुरा किन गरेँ भने हामीले धेरै वर्षदेखि यो मुलुकलाई सिङ्गापुर र स्विजरल्यान्ड बनाउने कुरा त गऱ्यौँ, अब त्यो जेनेरेसनले जुन जेनेरेसनले अहिले कन्ट्रीको लिडरसिप गरिरहेको छ अब त्यसबाट सम्भव देखिन्न। आज युथ लिडरहरूलाई यहाँ बोलाउनुको कारण पनि हाम्रो एउटा विशेष इम्फेसाइज गरेको कारण के हो भने अब तपाईँहरूले नेतृत्व गर्न पाउनुभयो भने यो मुलुकको त्यो सम्भव हुन्छ कि, एउटा आशा गर्ने ठाउँ छ कि भन्ने कुरा मात्रै हो। त्यो ग्रोथ रेट एचिभ गर्न सक्यो भने चाहिँ हाम्रो फुल जेनेरेसन जुन क्यापासिटी छ त्यो चाहिँ कन्ज्युम हुने देखिन्छ। त्यो भयो भने त हामीले बिजुली बेच्नै पर्दैन, सकिहाल्यो। तर विगतको 30 वर्षको ट्रेन्ड हेर्ने र फ्युचर प्रोडिक्सन पनि हेर्ने हो, आइएमएफ वर्ल्ड ब्याङ्कको फ्युचर प्रोजेक्सन हेर्ने हो भने हामी यही ग्रोथ रेटमा अझै 10-15 वर्ष जानु जस्तो लाग्छ। त्यसो हो भने हामीसँग बिजुली सरप्लस छ, एउटा पोटेन्सियल ट्रेडिङको आधार त्यो भयो। अब तीन आधार हेरौँ न, त्यस कारणले हामीसँग पोटेन्सियल छ, हामीसँग डिमान्ड छ। इन्डियामा डिमान्ड जति पनि छ, डिमान्ड र मार्केटको परिभाषाको कुरा फरक रह्यो, एउटा कुरा त्यो हो। दोस्रो कुरा अब सिस्टम स्टेबिलिटीको कुरा अघि सरले निकाल्नु भएको थियो, सायद सेमन सरले गर्नुभएको थियो। अब इन्डियामै अहिले जम्मा हाइड्रोको कन्ट्रिब्युसन 11% छ आफ्नो आइएनपिएसमा, 60%भन्दा बढी त त्यो उसको चाहिँ स्टिम टर्बाइन इन्जिन छ, जसले गर्दा सिस्टम अनस्टेबल हुन्छ र इन्डियालाई अहिले हाइड्रो इनर्जीको एकदमै आवश्यक छ। त्यस कारणले त्यो मार्केट क्रिएट हुनसक्छ। तेस्रो कुरा भनेको चाहिँ क्लाइमेट चेन्जको इस्यु जुन ग्लोबल इस्यु छ, त्यो इस्युलाई सन् 2005को पेरिस प्रोटोकलमा इभन इन्डिया इभन बङ्गलादेशको एउटा कमिटमेन्ट छ। इन्डियाको कमिटमेन्ट के छ भने हामी सन् 2030सम्ममा ग्रिन हाउस ग्यास इमिसनलाई 30% रिड्युस गर्छौँ, बङ्गलादेशको 5% रिड्युस गर्ने कुरा छ। ओभरअल ग्लोबल सिनारीमा हेर्ने हो भने साउथ एसियाको green house gas emission global वार्मिङमा 7% छ, त्यसमा पनि मेजर इन्डियाको कन्ट्रिब्युसन छ र मेजर इनर्जी सेक्टरको कन्ट्रिब्युसन छ। त्यस कारणले त्यो इन्टरनेसनल कमिटमेन्ट पुरा गर्नका निम्ति पनि इन्डियालाई हाइड्रोको पर्सेन्टेज बढाउनु पर्ने एकदमै बाध्यता छ। इन्टरनेसनल कमिटमेन्ट अनुसार रिन्युएबल इनर्जीको कन्ट्रिब्युसन बढाउनु पर्ने बाध्यता छ। त्यस कारणले हाम्रो बिजुली त्यहाँ खपत हुने सम्भावना छ। तेस्रो कुरा, यो सिनारीले हामीलाई बिजुली व्यापारका निम्ति एउटा डिमान्डको ठाउँ चाहिँ क्रिएट गरेको छ, तर मार्केट चाहिँ क्रिएट गर्न नसकेको कुरा यहाँ अघि दीपक सरले राख्नुभयो। जुन हिसाबमा हामी अहिले गइराखेका छौँ त्यसले मार्केट चाहिँ क्रिएट गर्न सकेको छैन। हर्डल्सहरूको कुरा गर्ने हो भने चाहिँ अब हर्डल्सहरूमा चाहिँ अघि भनिहाल्यो, उसले इन्डियाले सार्कको रुललाई, रिजनल रुललाई फलो गर्न मानेन। त्यसपछि बिबिआइएनमा आयो, इन्डियाको एउटा डिप्लोमेसी के देखिन्छ भने मैले सबैलाई इन्डिभिजुअल डिल गर्नुपर्छ, सबैलाई कलेक्टिभ बार्गेनिङमा राख्यो भने उनीहरूको बार्गेनिङ पावर हाई हुन्छ, त्यसैले इन्डिभिजुअल डिल गऱ्यो भने मेरो बार्गेनिङ पावर हाई हुन्छ भनेर सबै राष्ट्रसँग उसले इन्डिभिजुअल डिल गर्छ। भुटानसँग इन्डिभिजुअल डिल गर्छ, नेपालसँग इन्डिभिजुअल डिल गर्छ, बिबिआइएनलाई पनि स्वीकार गरेको देखिँदैन। That's why hegemony role of India in this region एउटा त्यसको प्रमुख कारण देखिन्छ। अर्को त इन्स्टिट्युसनल सेटअपको कुराहरू पनि छन्। अहिले हामीले विद्युत व्यापार कुरा गरेका छौँ, कानुनका कुरा छन्, उसको गाइडलाइन्सको कुरा छ, 2016को गाइडलाइन्स कुरा, 2018को गाइडलाइन्सको कुरा, हाम्रो पनि त आफ्नै नीति नियमको कुराहरू छ नि। अहिले नै प्राइभेट सेक्टरलाई बिजुली बेच्नुहोस् भनेर हामीले भन्यौँ भने हामीसँग पनि त लिगल फ्रेमवर्क छैन नि, त्यस कारण इन्स्टिट्युसनल सेटअप छैन, त्यो पनि हामीसँग समस्या छ। र सबभन्दा तेस्रो कुरा, ल जति नै गफ गऱ्यो, जति नै अध्ययन गऱ्यो, कागजमा कानुन बनायो, नेटवर्क कहाँ छ? अहिले मैले भनिहालेँ, हामीसँग 22वटा इन्टरकनेक्सनमा त्यही एउटा लाइनलाई इन्डियाले पर्मिट गरेको छ डिएम लाइन, त्यही डिएम लाइनबाट मात्रै हामी कति चाहिँ बिजुली ल्याउन सक्छौँ र? अहिले नै 1000 मेगावाट तिमीले ट्रेडिङ गर भन्यो भने त्यो क्यापासिटी त्यसलाई डिएम लाइनलाई 800 मेगावाटको चाहिँ मा चाहिँ इन्डियाले अहिले भनौँ त क्यापिङ गरेर राखेको छ। त्यस कारणले यी समस्याहरू हामीसँग छन्। यी समस्याको बारेमा हामीले गम्भीर छलफल गर्नुपर्छ। अब अस्ति 10,000 मेगावाटको कुराहरू पनि आए। अब मैले चाहिँ अब यो 10 वर्षमा 10,000 मेगावाट बिजुली बेच्ने कुराले हामी उत्साहित भएका छौँ। तर मलाई अलिकति भन्नै मन लागेको कुरा मैले यो ठाउँमा भने पनि हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू बिजुली क्षेत्रमा अलिक बढी चासो राख्नुहुन्छ, बडो राम्रो कुरा हो। यस्तो प्रधानमन्त्री पाउनु पनि हाम्रो लागि it's very good. हामी जाँदाखेरि इन्डियामा हामी जाँदाखेरि अथवा प्रधानमन्त्री जाँदाखेरि त उहाँले 25 वर्षको म लङ टर्म पिपिए गरेर आउँछु भनेर जानुभएको हो नि त। मलाई सम्झना भएअनुसार ऊर्जा मन्त्रालय, विद्युत प्राधिकरण सम्बन्धी मन्त्रालयसँग भएको छलफल त यो हो नि। तर एकाएक फर्केर आउँदाखेरि चाहिँ उहाँले मैले 10 वर्षमा 10,000 मेगावाट बिजुली भारत निर्यात गर्ने सम्झौता भइसकेको त छैन, तर त्यो लेभलमा कुरा भयो भन्ने कुरा चाहिँ हामीले सुन्न पायौँ। भारतीय प्रधानमन्त्री मोदीले पनि त्यस विषयमा बडो डिप्लोमेटिकली आफ्नो कुराहरू राख्नुभयो। तर मलाई चाहिँ व्यक्तिगत रूपमा यसमा बहसको गरेर हामी खुल्ला छौँ, गर्नु पनि पर्छ भन्ने लाग्छ। मलाई चाहिँ के लाग्छ भने उसले आफ्नो मूल नीति छोडेको छैन। त्यस कारणले त्यो मोडल चाहिँ 25 वर्षको लङ टर्म पिपिए चाहिँ that was a pure original organic Nepalese model थियो। तर हामीले अहिले पाएको उपहार पाउन लागेको मोडल चाहिँ it's not our model, it's a similar to Bhutanese model. यो मोडललाई इन्डियाले सन् 2009मै भुटानमा इम्प्लिमेन्ट गरिसकेको छ। यसका डिटेल कुराहरू अघि आए, त्यस कारणले यसका धेरै पक्षहरू छन्। मैले पनि त्यो पढ्न चाहेँ, मैले सचिवज्यूलाई पनि भने, तर पूर्वाधार समितिले पनि सरकारसँग मागेको रहेछ, प्राप्त गरेको रहेन रहेछ। त्यस कारण यस विषयमा हामी गम्भीर हुनुपर्छ भन्ने मलाई लाग्छ। किनभने नेपालको बिजुली डर्टी इनर्जी होइन, नेपालको बिजुली अथवा कार्बन इनर्जी भन्छु म चाहिँ, यो चाहिँ क्लिन इनर्जी हो। क्लिनमा पनि यो हाइड्रोसँग जोडिएको इनर्जी हो। त्यस कारणले पानी र बिजुलीको विषय अत्यन्त महत्त्वपूर्ण छ।